हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा देशभर 879 कोरोना संक्रमित थपिए, 15 जनाको मृत्यु। काङ्ग्रेसले 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने। उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 544 रुपियाँ 33 पैसा। फुल टिपेर प्यासेन्जरलाई दिन खोज्दा प्याराग्लाईडिङ्ग दुर्घटना। र जाडोसँगै बढ्यो बिजुली जाने समस्या। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 879 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। आज शनिबार स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा थप 879 जनामा कोरोना पुष्टि भएको हो। यो सहित हालसम्म संक्रमित हुनेको कुल सङ्ख्या 2,47,593 पुगेको छ। पछिल्लो 24 घण्टामा 1359 जना निको भएर फर्किएका छन्। यो सहित कोरोनाबाट निको हुनेको सङ्ख्या 2,34,231 पुगेको छ। यस्तै कोरोना संक्रमणबाट थप 15 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 1689 पुगेको छ। नेपाली काङ्ग्रेसले पूर्व केन्द्रीय सदस्य एवं प्रजातन्त्र सेनानी श्यामलाल श्रेष्ठको निधनप्रति दुःख व्यक्त गर्दै 3 दिनसम्म केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। सभापति शेरबहादुर देउबाको अध्यक्षतामा सानेपा स्थित पार्टी कार्यालयमा बसेको केन्द्रीय समितिको आकस्मिक बैठकले केन्द्रीय कार्यालयबाट शुक्रबार तय गरिएको पूर्व निर्धारित शोक कार्यक्रमलाई अनुमोदन गरेको हो। मक्सिर 28 गते आइतबारका दिन केन्द्र तथा जिल्लाका सबै कार्यालयहरू बन्द गर्ने, 13औं दिनसम्म केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने तथा 13औं दिनमा सम्बन्धित जिल्ला काठमाडौँले भौतिक दूरी कायम गर्दै शोकसभा आयोजना गर्ने निर्णय पनि काङ्ग्रेसले गरेको छ। काठमाडौँ जिल्लाका पूर्व सभापति एवं काङ्ग्रेस महाधिवेशन प्रतिनिधि श्रेष्ठको शुक्रबार 80 वर्षको उमेरमा निधन भएको थियो। उनको निधनबाट नेपाली काङ्ग्रेस स्तब्ध र मर्माहित भएको केन्द्रीय समितिको आकस्मिक बैठकपछि जारी विज्ञप्तिमा उल्लेख छ। सरकारले उखुको प्रति क्विन्टल न्यूनतम समर्थन मूल्य 544 रुपियाँ 33 पैसा तोकेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले उखुको समर्थन मूल्य तोकेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। उखुको नयाँ समर्थन मूल्य यसअघिको भन्दा 8 रुपियाँ प्रति क्विन्टलले बढी भएको मन्त्रालयले जनाएको छ। लागत, ढुवानी र मुनाफा जोडेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गरेको सिफारिस बुधबार मन्त्री परिषदमा पेश गरिएको थियो। नयाँ मूल्यमा लागत 386 रुपियाँ 16 पैसा, ढुवानी खर्च तथा मुनाफा 92 रुपियाँ 89 पैसा र सरकारले दिने प्रति क्विन्टल अनुदान 65 रुपियाँ 28 पैसा रहेको मन्त्रालयकी उपसचिव एवं सहप्रवक्ता उर्मिला केसीले जानकारी दिनुभयो। तर सरकारले तोकेको उखुको मूल्यप्रति भने नेपाल उखु उत्पादक महासंघले आपत्ति जनाएको छ। चिनीको मूल्य 1 किलोमा 32 रुपियाँले बढ्दा उखुको मूल्य भने निकै कम मात्रामा बढाउनु किसानलाई खेतीबाट विस्थापित गर्न चाल भएको महासंघका अध्यक्ष कपिल मणि मैनालीको आरोप छ। फुल टिपी प्यासेन्जरलाई दिन खोज्दा प्याराग्लाईडिङ्ग दुर्घटना भएको पाइएको छ। नेपाल हवाई खेलकुद संस्था एनएएले गरेको अध्ययनले दुर्घटनामा प्यारापाइलोट नै दोषी भएको निष्कर्ष निकालेको छ। मक्सिर 8 गते पोखरामा फिस्टेल नेपालको प्याराग्लाईडिङ्ग दुर्घटना हुँदा अनुभवी प्यारापाइलोट राजु गैरे नेपालको निधन भएको थियो भने यात्रु घाइते भएका थिए। घटनाबारे अध्ययन गर्न एनएएका उपाध्यक्ष नारायण प्रसाद पराजुलीको संयोजकत्वमा 5 सदस्यीय अध्ययन समितिले पछिल्लो समयमा विकसित भएको अतिरिक्त गतिविधि मध्येको फुल टिपी प्यासेन्जरलाई दिन खोज्दा देब्रे हातले ब्रेक छुन गएको र ग्लाइडर असन्तुलित हुँदा स्पन भएको र स्प्रिङ झरी दुर्घटना भएको निष्कर्ष निकालेको छ। यो प्रतिवेदन नेपाल नागरिक उड्डयन प्राधिकरणमा बुझाइएको छ। यसैबीच दुर्घटनाबारे छानबिन गर्न नागरिक उड्डयन प्राधिकरणले 3 सदस्यीय समिति गठन गरेको छ। Air traffic service officer Anup जोशीको संयोजकत्वमा प्याराग्लाईडिङ्ग पाइलोट दीपक थापा र प्राविधिकका अधिकृत देवराज सुवेदी सदस्य रहेको छानबिन समितिले 30 दिनभित्र प्राविधिकरणलाई प्रतिवेदन पेश गर्नेछ। प्राविधिकरणले 8 जना प्यारा पाइलोटहरू नियम विपरीतको गतिविधिमा संलग्न भएको पत्र पनि एनएएलाई पठाएको पराजुलीले जानकारी दिए। उनले भने प्राविधिकरणले सुरक्षा विपरीत गतिविधिमा संलग्न भएका 8 प्यारा पाइलोटको नाम समेत पठाएको छ। उहाँहरू प्राविधिकरणमा उपस्थित भएर आफ्नो जवाब समेत दिइसक्नु भएको छ।
र पछिल्लो 2 हप्तामा काठमाडौँका विभिन्न क्षेत्रमा अनियमित रूपमा लाइन जाने समस्या बढेको छ। साँझमा बिजुली जाने क्रम बाक्लिएकाले समस्या परेको कुलेश्वरकी भारती बास्तोला बताउँछिन्। बानेश्वरमा कफी पसल चलाएका सङ्गम भट्टराई दिउँसोमा पनि पटक पटक बत्ती जाँदा व्यापार घट्ने अवस्था भएको बताउँछन्। टेकु, कालीमाटी, कलङ्की क्षेत्रमा पनि समस्या उस्तै छ। रिङ रोड आसपासका क्षेत्रमा बिजुली काटिने समस्या अझै धेरै छ। दिउँसो 2-4 घण्टा नै बिजुली अफ हुन थालेपछि स्थानीयले अघोषित लोडसेडिङ भन्न थालेका छन्। कतिले यसलाई कुलमान घिसिङको बहिर्गमनसँग जोडेर सामाजिक सञ्जालमा चर्को प्रतिक्रिया दिइरहेका छन्। नेपाल विद्युत प्राधिकरण भने दिउँसोमा लोड बढ्दा वितरण र प्रसारण लाइनमा समस्या भएर झ्याप झ्याप बत्ती जाने समस्या आएको बताउँछ। प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यका अनुसार अहिले विभिन्न क्षेत्रमा झ्याप झ्याप लाइन जानुको फरक कारण छन्। रिङ रोड आसपासका क्षेत्रमा सडक विस्तारको कामका लागि बिजुली काट्नु परेको उनले बताए। भर्खरै 17 MVA transformer हटाएर 30 MVA क्षमताको राखिएको छ। त्यहाँ ट्रान्सफर्मर फेरिसकेपछि पनि केही प्राविधिक समस्या देखिँदा लाइट काटिएको हो। उनले भने, अब बानेश्वर क्षेत्रमा लाइन जाने समस्या कम हुन्छ। शिवचटार क्षेत्रमा पनि प्रणाली सुधारका लागि स्विच गियरहरू फेर्ने काम सकिएको बताए। 11 केभीए लाइनमा पटक पटक समस्या देखिएपछि पुराना सबै स्विच हटाएर नयाँ जोडिएको उनको भनाइ छ। जाडो मौसममा हिटर, एसी, इलेक्ट्रिक गिजर लगायत बिजुली धेरै खपत गर्ने यन्त्रहरू बढी चल्छन्। यसले स्थानीय क्षेत्रमा वितरण गर्न राखेको ट्रान्सफर्मरको क्षमता भन्दा बढी बिजुली खपत हुने अवस्था आउँछ। वितरण प्रणालीमा चाप बढेर ट्रान्सफर्मर बिग्रिन्छ। प्रणाली सुदृढ बनाउन ट्रान्सफर्मरहरू फेर्ने काम नियमित चलिरहेको प्राधिकरण बताउँछ। विगतदेखि नै जाडोयाममा लोड बढेर माग धान्न नसकेपछि वितरण लाइनमा ट्रान्सफर्मर पड्किने समस्या दोहोरिरहेको छ। तर माग अनुसार वितरण गर्न बिजुली अभाव नभएको कायम मुकायम कार्यकारी निर्देशक शाक्य बताउँछन्। प्राधिकरणको पुरानो प्रणालीलाई स्तर उन्नति नगरेसम्म यस्तो अनियमित रूपमा बिजुली काटिने समस्या समाधान गर्न कठिन हुने उनी बताउँछन्। बिजुली काटिने समस्या समाधानका लागि तार भूमिगत गर्ने लगायतका काम पनि भइरहेको कायम मुकायम कार्यकारी निर्देशक शाक्य बताउँछन्। हरेक वर्ष लोड बढ्दै गएकाले प्रणाली बलियो बनाउनुको विकल्प नभएको उनले बताए। गत वर्ष जाडो मौसममा काठमाडौँ उपत्यकामा 450 मेगावाटको पिक लोड रेकर्ड भएको थियो। काठमाडौँका वितरण प्रणाली 500 मेगावाट मात्र धान्न सक्ने खालको छ। यो वर्ष 475 मेगावाटसम्म पिक डिमान्ड पुग्ने प्राधिकरणको आकलन छ। अहिले 398 मेगावाटसम्म डिमान्ड पुगेको छ। जाडो बढ्दै जाँदा मागको दर पनि बढ्दै जान्छ। पोहोरको भन्दा बढी डिमान्ड आए चाबाहिल र टेकु क्षेत्रमा लाइन जाने समस्या बढ्न सक्ने शाक्य बताउँछन्। तर गत वर्ष जस्तो समस्या नहुने उनको दाबी छ। यो वर्ष कोरोना महामारीका कारण लोड उच्च नभएकाले प्रणालीमा धेरै समस्या नहुने उनको आकलन छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभर 899 कोरोना संक्रमित थपिए, 15 जनाको मृत्यु। काङ्ग्रेसले 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने। उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 544 रुपियाँ 33 पैसा। फूल टिपेर प्यासेन्जरलाई दिन खोज्दा प्याराग्लाईडिङ्ग दुर्घटना। र जाडोसँगै बढ्यो बिजुली जाने समस्या। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।